जिल्ला ट्राफिक प्रहरी कार्यालयले पर्वतले चालु आर्थिक वर्षको जेठमा 11 महिना मध्येको उच्च राजस्व संकलन गरेको छ। उक्त महिनामा 12,92,000 रूपियाँ संकलन भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी नायब निरीक्षक सीताराम ओझाका अनुसार जेठमा 104वटा ट्रक तथा टिप्परबाट 92,063वटा बसबाट 59,613वटा कार तथा जीपबाट 6,42,082वटा ट्र्याक्टरबाट 65,446वटा मोटरसाइकलबाट 4,26,500 र अन्य 12वटा कारबाहीबाट 7,000 गरी कुल 1,320वटा कारबाहीबाट 12,92,000 रूपियाँ संकलन गरेको छ। 11 महिनाको अवधिमा सबैभन्दा कम राजस्व भदौ महिनामा 4,65,500 रूपियाँ संकलन भएको थियो। यो महिनामा 59वटा ट्रक तथा टिप्पर, 34वटा बस, 362वटा कार तथा जीप, 31वटा ट्र्याक्टर, 210वटा मोटरसाइकल र अन्य 4 सवारीमाथि कारवाही भएको थियो। ट्राफिक प्रहरी प्रमुख ओझाका अनुसार जेठको अवधिमा कुल 93 लाख भन्दा बढी राजस्व संकलन भएको उहाँले बताउनु भएको छ।
96 लाख समथिङ पुगिसकेको अवस्था छ भने अझै असार मसान्तसम्म योभन्दा बढ्ने अवस्था देखिन्छ। त्यो बढ्नुको कारणमा के हुनसक्छ भने दिन प्रतिदिन सवारी साधनहरू बढ्दै जानु र ट्राफिक नियम उल्लङ्घनका घटनाहरू बढ्दै जानुले पनि देखिन सक्छ। अनि अर्को कुरा, यो पौष 1 गतेदेखि, आर्थिक वर्षको पौष 1 गतेदेखि TBRS प्रणाली सञ्चालन भएको छ। यसमा पटके कुनै कुनै कसरहरूमा पटके दोस्रो पटक चाहिँ गल्ती हुँदा 500को 1000 र 1500सम्म हुने र कुनै जस्तो मापसे सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी चलाउनेको हकमा 1000को 2000 हुने पटके दोहोरिरहने हुँदा यो बढेको जस्तो हामीलाई लाग्छ।
उहाँले चालु आर्थिक वर्षको अन्तिम महिना असारमा मात्रै 7 लाख रूपियाँ राजस्व संकलन गर्न सकेको पर्वत ट्राफिकले हालसम्म उठाएको मध्ये सबैभन्दा बढी उच्च राजस्व 1 करोड़ रूपियाँ संकलन हुने बताएको छ। कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा 5,503 सवारीमाथि भएको कारबाहीबाट 35,07,000, 2078-79मा 9,900 सवारीमाथि भएको कारबाहीबाट 62,54,500 र 79 र 80मा 11,250 सवारीमाथि भएको कारबाहीबाट 94,51,000 रूपियाँ संकलन भएको थियो। ट्राफिक प्रहरी प्रमुख ओझाले सड़क तथा सवारीका नियमहरू उल्लंघन गरेको जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउँदा राजस्व संकलन बढ्नुका साथै दुर्घटना न्यूनीकरणमा पनि सहयोग पुगेको उहाँले बताउनु भएको छ।
हजुर, अब धेरै जस्तो यो गाउँघरतिर लाइसेन्स सवारी चालक अनुमति पत्र प्राप्त नगरेका धेरै जस्तो हुने र उहाँहरूले चाहिँ पटक्कै दोहोऱ्याउने मापसीको कसुरमा त्यति धेरै अन्य जस्तो काठमाडौँ पोखरा जस्तो यता गाउँतिर कमै देखिए पनि अनि हेलमेट नलगाउने पनि यस्तै सहरी क्षेत्रमा कम हुन्छन्, तर ग्रामीण क्षेत्रमा चाहिँ अलिअलि ख्याचाखुचा देखिरहेकै अवस्था छ। हेलमेट नलगाई सवारी चलाउने 3जना चल्ने चाहिँ कमै जस्तो देखिन्छ। प्रायः जस्तो सवारी चालक अनुमति पत्र प्राप्त नगरेको चाहिँ हकमा पटकै 1000को 2000 हुने जस्तो देखिन्छ।